भीम सर, स्वागत छ यहाँलाई। अब कति पनि ढिला नगरी सिधै प्रश्नतर्फ लागौँ।
धन्यवाद,
तयार हुनुहुन्छ?
तयार छु।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यनिर्देशनबाट हटाउने नेपाल सरकारले दिएको दबाबबारे तपाईँलाई के भन्नु छ?
धन्यवाद यो क्वेसनको लागि। अहिले नेपाल सरकार नेपालमा कुलमान सरलाई चाहिँ एउटा उहाँको चाहिँ 4 वर्ष कार्यक्रम चाहिँ उहाँको चाहिँ कार्यकाल चाहिँ सिद्धिरहेको अवस्थामा उहाँलाई चाहिँ पुनः फेरि चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने नेपालका सम्पूर्ण जनताहरूले चाहन्छन्। किनभने उहाँको विगतका दिनहरू र उहाँको कार्यशैली कार्यले गर्दाखेरि उहाँ चाहिँ नेपालको 3 करोड जनताहरूको चाहिँ मनमुटुभित्र पसिसक्न सफल हुनुभएको व्यक्ति हो। किनकि उहाँले नेपालमा 18 घन्टा चाहिँ लोड सेडिङलाई अन्त गरेर र नेपाल विद्युत बिजुली प्राधिकरण एउटा चाहिँ एकदम घाटामा गएको होइन, 15 लगभग 8-9 लाख 9 करोड अर्ब चाहिँ घाटामा गएको, त्यसलाई फेरि पूर्णता दिएर अझै चाहिँ त्यहाँ 11 एउटा चाहिँ अर्ब फाइदा चाहिँ गर्नु सक्नुभएको एउटा सफल व्यक्ति होइन, एउटा चाहिँ कामले देखाएर होइन जनतालाई चाहिँ आफ्नो कामले जितेको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो चाहिँ सरकारले जो गरेको छ एउटा चाहिँ चलखेल गरेको छ। किनभने सरकार भनेको त जनताको होइन, र जनताको चाहिँ एउटा हितमा सरकार हुन्थ्यो भने कुलमान घिसिङलाई चाहिँ यहाँबाट सरकारले हटाउने पर्यन्त गर्ने थिएन। र अझ पनि आश छ, केही आशा छ, तैपनि अहिले तत्कालीन भन्दाखेरि चाहिँ सरकारले अलिकति उहाँलाई चाहिँ एउटा नियुक्ति नगर्ने खालको चाहिँ एउटा सूचित भनौँ न जनताहरूलाई चाहिँ दिइरहेको पाइरहेको छ। र यसको नेपाली जनताहरूले घोर विरोध गरिरहेका छन् होइन, जुलुस आन्दोलनहरू भइरहेका छन् काठमाडौँमा। र यसको विषयमा के भनेपछि हामी नेपाली हौँ र हाम्रो देशलाई अगाडि बढाउने होइन, विकसित गराउने र हाम्रो देशलाई एउटा चाहिँ स्वाधीन बनाउने होइन, हाम्रो देशलाई एउटा चाहिँ अरू देश जस्तो विकसित गराउने सम्पूर्ण चाहिँ देशभक्ति नेपाली राष्ट्रवादी सम्पूर्ण जनताहरूको चाहिँ चाहना हो। र यो चाहनालाई सरकारले होइन अलिकति ध्रुवीकरण गर्दै अलिकति चाहिँ पछाडि धकल्न गइरहेको जस्तो देखिन्छ। किन त्यसै कारणले गर्दाखेरि यो सरकारले अहिले जो गरिरहेको छ र यो चाहिँ राष्ट्र र जनताको लागि हितमा छैन भन्न चाहन्छु।
उपमन्त्री मन्त्रीलाई बारम्बार नियुक्ति गर्न मिल्ने, कुलमान घिसिङलाई नियुक्ति गर्न नमिल्ने किन?
Thank you. यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, किनभने यो एउटा चाहिँ यसो हेर्दाखेरि हो, अब कति मन्त्रीहरू चाहिँ ठाउँ ठाउँबाट 0% चाहिँ भोटमा 0 आएका मान्छेहरू पनि फेरि पुनः प्रधानमन्त्रीमा चाहिँ मन्त्रीमा नियुक्ति गरिएको छ होइन। अब मन्त्रीहरू पनि छन्, त्यस पछाडि आएर एउटा चाहिँ उप प्रधानमन्त्रीहरू पनि छन्। यिनीहरू चाहिँ मन्त्रीहरूलाई चाहिँ नियुक्ति गर्न मिल्ने होइन, र कुलमान घिसिङलाई नियुक्ति गर्न मिल्दैन। त्यहाँ चाहिँ अब नेपाल विद्युत प्राधिकरणको रुल रेगुलेसन हुन्छ, त्यसलाई चाहिँ युज गर्नुपर्छ, त्यहाँ चाहिँ अर्कै हो, हामी चाहिँ मन्त्रीहरूको अर्कै हो भन्ने विषयले चाहिँ के देखाउँछ भने एउटा चाहिँ सानालाई चाहिँ ऐन ठुलालाई चैन भने जस्तै एउटा त्यस्तो खालको पनि, जस्तै हामी जनताले चाहिँ चाहेको व्यक्ति, जनतालाई चाहिँ जनताको मनमुटुमा चाहिँ बस्न सफल भएको व्यक्तिलाई चाहिँ राख्न नमिल्ने होइन, र मन्त्रीहरूको चाहिँ एउटा चाहिँ आफ्ना मान्छे होइन, र मन्त्रीहरूलाई चाहिँ आफ्नो वरिपरि आफन्तहरू जो छ तिनीहरूलाई चाहिँ मन्त्रीहरूले चाहिँ आफू खुसी राख्न मिल्ने खालको एउटा चाहिँ भिन्नताले गर्दाखेरि चाहिँ नेपाली जनताहरू अलिकति निराशता एउटा चाहिँ अलिकति यो चाहिँ अलिकति निरसता चाहिँ पलाउने खालको काम भइरहेको छ होइन। नेपाल सरकारले, मलाई यसमा के लाग्छ भने नेपाल सरकारले केही म त त्यहाँ त रुल रेगुलेसन त होला होइन, मन्त्रीमा एउटा होला, तर अब नेपाल विद्युत प्राधिकरणमा चाहिँ अर्कै रुल पनि होला, तर जे भए पनि त एउटा चाहिँ संविधानभन्दा माथि त हुँदैन, सबैलाई रुल रेगुलेसन होइन, नेपालको कानुन त सबैलाई समान हुनुपर्छ हैन। मन्त्रीलाई चाहिँ आफ्नो मनपरी गर्न पाउने र त्यहाँभन्दा तलका चाहिँ जनताहरूलाई चाहिँ गर्न नपाउने भन्ने खालको चाहिँ एउटा भिन्नता छ। त्यो भिन्नता चाहिँ एकदम नै एउटा एकदम भनौँ न अमानवीय छ एउटा चाहिँ। त्यसमा चाहिँ कुनै मैले अगाडि नै भनिसकेँ, सानोलाई चाहिँ ऐन ठुलालाई चैन भने जस्तो चाहिँ व्यवहार देखिएको छ। र यो विषयलाई चाहिँ मैले के भन्न चाहन्छु भने नेपाल सरकारले कि केही अब लिनदेन गरेर नै चाहिँ केही अब भनौँ न अब जो व्यक्तिलाई चाहिँ एउटा प्राधिकरणमा चाहिँ स्थापन गर्न लागिरहेछ अथवा स्थापित गर्न लागिरहेछ, त्यसमा चाहिँ यो पुनः उसलाई चाहिँ त्यो सिट चाहिँ कुलमान घिसिङ सरको चाहिँ एउटा पोस्ट उसलाई चाहिँ हस्तान्तरण गर्न लागिरहेछ कि केही भित्र होइन केही चलखेल चाहिँ पक्कै त्यहाँ छ। र यसलाई चाहिँ के लाएर हेर्दाखेरि भोलि हामी नेपालीहरूले त भोलि देशमा चाहिँ अँधेरो होला। हिजो पनि दुःख काटेर आएको होइन, 24 घन्टा 18 घन्टा चाहिँ लोड सेडिङ हुँदाखेरि नेपालीहरूलाई मैनबत्तीमा पढ्नुपर्ने हुन्थ्यो, मट्टीतेल पनि टाइम टाइममा पाइँदैन थियो, बत्ती बालेर पढ्नुपर्ने हुन्थ्यो। यस्ता यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्दै आउनुभएको कुलमान घिसिङलाई चाहिँ हटाएर अब पनि फेरि त्यस्ता दिनहरू आउँछन् कि भन्ने एउटा चाहिँ तरास नेपाली जनताहरूमा छाएको छ। र यो तरास छाउनु पनि स्वाभाविकै छ, किनभने उहाँले गरिरहेको कामलाई चाहिँ होइन उहाँ चाहिँ त्यो काममा चाहिँ हिरो नै भएर चाहिँ एउटा आफ्नो एउटा चाहिँ क्षमता देखाइसकेको, जनताहरूलाई चाहिँ दिइसकेको होइन, योगदान गरिसकेको कारणले गर्दाखेरि अर्को नयाँ ल्याउँदाखेरि केही हुन्छ कि भन्ने चाहिँ एउटा अलिकति शङ्का लाग्दो त सबैमा हुने नै भयो होइन।
खिम सर, जस्तै कुलमान घिसिङलाई लिएर नेपाली जनताहरूको समर्थन र पुलिस प्रशासनको दमन कुटपिट, यसबारे के भन्न चाहनुहुन्छ?
यसमा एउटा कुरा के छ भने अब वास्तवमा जनताहरूले जो गरिरहेका छन् र जनताभन्दा ठुलो कोही पनि हुँदैन। र जनता भनेको एउटा चाहिँ नियम कानुन एउटा संविधान भित्रै रहेर उनीहरूले गरिरहेका छन्, किनकि जसले पनि एउटा चाहिँ आफ्नो देशलाई बचाउने, आफ्नो देशलाई अरू देश जस्तो विकसित गराउने, आफ्नो देशमा भएका समस्यालाई हटाउने, आफ्नो देशको लागि ज्यान, आफ्नो देशको लागि एउटा सेक्रिफाइस गर्न सक्ने र गरेको मान्छेहरूलाई चाहिँ विश्वास दिए, जनतालाई चाहिँ विश्वास दिइसकेको मान्छेलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ एकदम सकारात्मक हो। र अब आउने मान्छेहरू कस्तो छ, के छ, के हो ब्याकफिट भन्ने कुरो पनि जनताहरूलाई प्रश्न नभएको कारणले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ सपोर्ट गरेर जति पनि नेपाली जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू र आफ्नो जिउ ज्यान दिएर चाहिँ आफ्नो आफ्नो राष्ट्रको लागि लडिराख्नु भएको छ। हाम्रो चाहिँ एउटा अन्धकारबाट उज्यालोतिर नेपाल, उज्यालो नेपालको लागि चाहिँ एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ। त्यसको लागि म पनि पूर्णतः सहमत छु, किनभने आफ्नो देशलाई अगाडि बढाइरहेको मान्छेलाई चाहिँ पछाडि सारेर होइन अर्को को आउने भन्ने एउटा तनावमा चाहिँ सरकारले जनताहरूलाई चाहिँ भिडाइरहेको छ। र यो भिडमा चाहिँ मैले के भन्न चाहन्छु भने नेपाल प्रहरी, नेपाल पुलिस सबैले यो कुरा बुझ्न जरुरी छ कि यदि आफ्नो देशलाई चाहिँ अगाडि बढाउने हो, आफ्ना छोराछोरीलाई पनि उज्यालोमा राख्ने हो, आफ्नो देशलाई पनि उज्यालोमा राख्ने हो भने त्यस्तो खालको चाहिँ देशको चाहिँ उन्नति र प्रगति चाहिँ चाहनुहुन्छ भने उहाँले चाहिँ जनताहरू माथि एउटा नियमभन्दा बाहिर गएर होइन आफ्नो चाहिँ पावर चाहिँ देखाउने होइन, अलिकति चाहिँ त्यो एउटा चाहिँ अलिकति त्यस्तो धेरै जस्ती गरेको देखिन्छ होइन, धेरै चाहिँ अलिकति लापरवाही गरेको देखिन्छ होइन नेपाली जनताहरूमाथि चाहिँ प्रहरीले। त्यो चाहिँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने त्यो उहाँहरू लडेको पुलिसको दाजुभाइहरू पनि हामी नेपाली नै हो। त्यो भएको कारणले आफ्नो राष्ट्रको लागि राम्रोको लागि लडेका छन्, आफ्नो राष्ट्रको लागि चाहिँ प्रदर्शन गरिरहेका छन् भने त्यस्तो प्रदर्शनकारीहरूलाई चाहिँ उहाँहरूले सही तरिकाले मात्रै होइन एउटा नियमभित्रै रहेर, एउटा चाहिँ सीमाभित्रै रहेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम आफ्नो ड्युटी गरिदिए धेरै चाहिँ राम्रो हुने थियो होइन। र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ यसले त अझै द्वन्द्व मचाउने होइन, अझै चाहिँ उग्रवादी उग्र चाहिँ एउटा चाहिँ मोड चाहिँ मोडालिटी चाहिँ चेन्जिङ हुने यो अहिलेको चाहिँ भइरहेको एउटा चाहिँ आन्दोलन छ वा अहिले एउटा चाहिँ सरकारले दिएको दबाब, जनताले चाहिँ सरकारलाई दिएको दबाब चाहिँ यो चाहिँ अर्कै रूप पनि ल्याउन सक्छ होइन, उग्र रूप लिएर सक्छ, भोलि चाहिँ ठुलो समस्या आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली प्रहरी, पुलिस, इभन जति पनि चाहिँ सुरक्षाकर्मीहरू उहाँ चाहिँ सम्मिलित छन्, उहाँहरूले पनि एउटा चाहिँ आफ्नो देशको लागि राम्रो छ भने, कुनै पनि आफ्नो देशलाई अगाडि बढाउनु छ, नीति छ, आफ्नो चाहिँ सोच छ भने उहाँहरूले पनि नियममै रहेर चाहिँ ड्युटी गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ छ।
सर, तपाईँले दिएको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त सर।